सम्मान कार्यक्रमको म आज मुख्य आकर्षकको रूपमा उपस्थित हुन सकिरहेको छु। नेपाल कम्युनिस्ट पार्टी समाजवादीको स्थायी कमिटी एवं प्रचार प्रसार विभाग प्रमुख सुशील दाजु, कमरेड सुशील दाजु र प्रदेश नम्बर 1 इन्चार्ज स्थायी कमिटीको सञ्जीव, कमरेड सञ्जीवज्यू र नेपाल कम्युनिस्ट पार्टीकै चाहिँ यो राजनीतिमा चाहिँ के रहेछ भनेपछि श्रीमानले पोलिटिक्स गर्दै गर्दाखेरि श्रीमतीको सहयोग नभइकन त्यो सफल नहुने र श्रीमतीले पोलिटिक्स गर्दै गर्दा श्रीमानको सहयोग चाहन्छु। र आज कार्यक्रमका जुन हामीले नेपाल कम्युनिस्ट पार्टी केन्द्रबाट चाहिँ खादा लाएर हामी चाहिँ सम्मान गर्ने हाम्रो उम्मेदवार चाहिँ कमरेडहरूलाई उहाँहरूको योगदानको लागि हामी यहाँ दौडेर यहाँसम्म आइपुग्नुको कारण किन भन्दाखेरि यो स्थानीय निर्वाचनमा तपाईँहरूले चुनाव लड्दै गर्दाखेरि तपाईँहरूले सुख दुःख, तपाईँहरूले चाहिँ यस्तो गर्मीमा तपाईँहरूले जुन दुःख गर्नुभएको छ, जुन तपाईँहरूको कारणले गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी तपाईँ मात्रै नभएर नेपाल कम्युनिस्ट पार्टी समाजवादीलाई नै तपाईँले चिनाउनलाई चाहिँ ठुलो तपाईँले योगदान दिनुभएको छ। यो पार्टीको लागि इतिहास हो। र अर्को कुरो के त भन्दाखेरि तपाईँहरूलाई थाहा नहुनसक्छ, तपाईँहरूको नाम निर्वाचन आयोगको वेबसाइटमा आज दर्ता छ। चुनाव हार्नु र जित्नु चाहिँ यो निर्वाचन प्रक्रिया हो, यो सबैले जित्दैन। नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायतका मानौँ न अब अरू धेरै दलहरूमध्ये एकजनाले मात्रै जित्ने हो र चुनाव उठ्दैमा जित्नै पर्छ भन्ने छैन। र त्यो हरेक समय चाहिँ हाम्रो लागि के त भनेपछि हाम्रो लागि यो परीक्षाको क्रम हुन्छ, यो हामीले चाहिँ सिकिरहेको हुन्छ। जस्तै यो चुनाव लड्दै गर्दाखेरि तपाईँहरूले के सिक्नुभयो भनेपछि कमसेकम एउटा प्रस्तावक, एउटा समर्थक लगेर जानुपर्ने रहेछ निर्वाचन आयोगमा र निर्वाचन आयोगमा जाँदाखेरि र आफ्नो भोटिङ आइडी कार्डहरू लानुपर्ने रहेछ यो उम्मेदवार हुनको लागि भन्ने कुराहरू जुन सिक्यो, यो के त भनेपछि अबको 5 वर्षपछिको चुनावमा हामीले यो यो काम गर्नुपर्छ है भनेर हामीले सिकेको हो। र अर्को कुरो तपाईँहरूलाई म के प्रश्न पार्न चाहन्छु भने भदौको 18 गते दर्ता भएको पार्टी हाम्रो विधिवत रूपमा भदौको 18 गते दर्ता भएको पार्टी आज देशैभरि चाहिँ हामीले उम्मेदवारहरू उठाएको छौँ। त्यो नै हाम्रो जित हो। यदि हामीले उम्मेदवार उठाउन सफल नभएको भए यो पार्टी प्रचार प्रसार गर्न अझ 5 वर्ष टाइम लाग्थ्यो। जसको कारण चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्न आज के त नेकपा समाजवादी भन्ने पार्टी पनि रहेछ, यसको कार चुनाव चिन्ह रहेछ भन्ने कुरो चाहिँ जनतासम्म चाहिँ हामीले बुझाउन पाएको छौँ। र अर्को कुरो मतको हिसाबले पनि के त भनेपछि 156 र 126 मत भनेको धेरै मत हो। यो तपाईँहरूलाई यो मतदाताहरूलाई चाहिँ तपाईँहरूले तिनीहरूको आत्मबल नमोर्न तपाईँहरूले निरन्तरता लागिरहनुपर्छ। यहीँनिर उदाहरण छ, यहाँ बोर्डरको एउटा गाउँपालिकामा चाहिँ एउटा गाउँपालिका अध्यक्ष चाहिँ जित्नलाई 17 करोड रुपियाँ खर्च गरेर जितेछ भन्ने सुनेको छु। यहीँनिर नजिक तपाईँको धरानमा चाहिँ जसले 1 रुपियाँ पनि खर्च नगरिकन त्यो सम्पाङ राईले जितेछ। भनेपछि यो समाज, यो राजनीति कतातिर जाँदैछ त? पैसाको मात्रै पनि होइन रहेछ र तपाईँको समाजसेवा मात्रै गरेर पनि होइन रहेछ भन्ने कुरो चाहिँ यो समाजले चाहिँ दुईवटा चाहिँ हामीले चाहिँ दृष्टिकोणबाट हेर्न सकिन्छ। पैसै पैसाले चाहिँ ओछ्याएर पनि चुनाव जितेको छ, पैसा नदिए ओछ्याइकन जनताको जनमत जितेर जनपक्षीय काम गरेर पनि चुनाव जितेको देखिन्छ। त्यस कारणले हामी के गर्छौँ त अब? यदि हामी पैसै पैसा ओछ्याएर चुनाव लड्ने, पैसै पैसाले चुनाव जित्ने भए हामी राजनीतिक दलमा लागेर, राजनीतिक पार्टीमा लागेर एउटा वैचारिक रूपमा हामी अगाडि बढ्नु अर्थ छैन। त्यस कारणले पहिलो कुरो त वैचारिक रूपमा नै हामीले जनताको मन जित्नुपर्छ, वैचारिक रूपमा आफ्नो कार्यकर्तालाई प्रशिक्षण दिनु पर्यो, वैचारिक रूपमै जनतालाई के हुनु पर्यो भनेपछि हामीले चाहिँ पैसा खर्च गरेर आएको जनप्रतिनिधिले आफ्नो पैसा उठाउनलाई उसले विकासको कुराहरूमा भोलि अवरोध पुर्याउँछन् र जसले पैसा खर्च नगरिकन चुनाव जित्छ उसले चाहिँ विकासको काम गर्छ, किनभने उसलाई ऋण लाग्दैन, ऋण लागेको हुँदैन। जब ऋणको तनाव नभएपछि उसले के गर्छ भनेपछि उसले जनपक्षीय कामहरू गरिरहन्छ आफ्नो कार्यकालभरि। यो कुरा हामीले सिक्नुपर्ने जरुरी छ। र अर्को कुरो म फेरि पनि तपाईँहरू दुईजनालाई बधाई दिन चाहन्छु, जुन अब हाम्रो के अरे उहाँको झन् के अरे काम हेर्दा तपाईँको चाहिँ वकिल साहब हुनु रहेछ। वकिल साहब भनेको एउटा समाजमा एउटा बौद्धिक व्यक्तित्व रूपमा चाहिँ हामी परिचित हुन्छौँ, चिन्न सक्छौँ। र तपाईँले अब यो विराटनगरको यो विराटनगरको महानगरपालिकामा यो पीडितहरूको लागि आवाजहरू तपाईँको बुलन्द आवाज बनाउनुपर्छ। तपाईँले जहाँनिर चाहिँ पुलिसको कसडीमा आवाजविहीन भएर निर्दोष मान्छेहरू पनि फसिरहेको हुन्छ।
यहाँ राख न, यहाँ खाटमा राख्दै न।
ती एक दुईजना मान्छेलाई पनि तपाईँले उद्धार गर्न सकिन्छ, किनभने तपाईँसँग आफूसँग भएको चिज हो, तपाईँले नगद दिनु पर्दैन, तर तपाईँले केही समय खर्चिनु भयो भने त्यहाँ सकिन्छ। र यसरी काम गर्दै गर्दाखेरि एउटा कुरो अरू पनि के गर्नुपर्छ भनेपछि तपाईँले यो सामाजिक सेवामा काम गर्दै गर्दाखेरि तपाईँ आफूले मात्र थाहा भएर हुँदैन। यो चाहिँ के भने पार्टीको केन्द्रीय कमिटीलाई पनि थाहा हुनु पऱ्यो। कमसेकम केन्द्रीय कमिटीको वेबसाइटहरूमा हाम्रो फल्ना के अरे उम्मेदवारले, फल्ना ठाउँको उम्मेदवारले चाहिँ यसरी चाहिँ जनपक्षीय काम गरेछ, सहयोग गरेछ भनेर हामीले पार्टीको चाहिँ आफ्नो चाहिँ मुखपत्रहरूमा हामीले राख्न सकिन्छ। र अर्को कुरो चाहिँ एकदम खुसी लाग्ने, हाम्रो राजवंशी परिवारबाट दुईजना राजवंशी परिवारबाट चाहिँ उम्मेदवार हुनुभएको छ। हामीलाई धेरै यसमा हामी धेरै गर्व मान्छौँ, किनभने विराटनगर महानगरपालिकामा आजसम्म कुनै पनि राजवंशी परिवारबाट मेयर पद र उपमेयर पदको उम्मेदवार भएको छैन रहेछ भन्ने कुरो मैले बुझ्न पाएको छु। त्यस कारणले यो राजवंशी परिवारको पनि तपाईँहरूले आवाज उठाउनुपर्छ। त्यो राजवंशी परिवारको आवाज उठाएर यो विराटनगर महानगरपालिकामा 10,000 राजवंशीहरूको चाहिँ मुखपत्र तपाईँको यो चाहिँ के तपाईँको स्पिकर तपाईँहरू बनिदिनु भयो भने त्यही नै तपाईँको ठुलो जित हुन्छ। हामीले चुनाव जितेर कुर्सीमा जानु मात्रै ठुलो कुरो होइन। हामी सम्पाङ राईको चाहिँ उदाहरण लिन सक्छौँ। उसले एउटा माइक बोकेर बाटोमा कराउँदै गर्दै हिँडिरहेको देखिन्छ आज सामाजिक सञ्जालमा, ऊ दौडिरहेको देखिन्छ, उसले चाहिँ खानेपानीको, बिजुलीको, जनपक्षीय कामहरूको आवाजहरू उठाइरहेको देखिन्छ। आखिर सकिने रहेछन्। तर 5 वर्ष पछिको चुनावमा अबको मेयर को हुने, उपमेयर को हुने, यो त्यहाँबाट नै हामीले शिक्षा लिएर त्यस्तो गतिविधिहरू पनि हामीले अगाडि बढाउनुपर्छ। विश्वको कम्युनिस्ट नेताहरूको पनि तपाईँको हिस्टोरी हेर्नुभयो भने साइकलमा माइक बाँधेर एउटै कराइरहेको हुन्छ कि, तर केही समय चाहिँ के हुन्छ भनेपछि यो बौला हो कि के हो, यो किन कराइरहन्छ भनेर भन्थ्यो।
अहिले उहाँलाई पनि त्यस्तै भनिरहनुहुन्छ यत्रो मान्छेहरू।
हो हो अनि हो भाउजूले जुन मैले अघि नै भनिहालेँ, भाउजूले त्यसै भनिरहनु भएको छ। तर के भनेपछि राजनीतिमा मैले बुझेको राजनीति चाहिँ के छ भन्दाखेरि राजनीतिमा जुन जातीय भेद विवाद, वर्गीय चाहिँ वर्गीय पीडितहरूलाई चाहिँ उन्मुक्ति दिने पार्टीको नेतृत्वहरूले त्यो हेरेन भने जहिले पनि पछाडि पर्ने छ। हामीलाई त हेर्नुहोस्, यो विराटनगर महानगरपालिकाको मेयर उपमेयर मात्रै होइन, कुनै दिन हामीलाई यतिसम्म हामीलाई चाहिँ भित्र आत्मादेखि लागेछ सुशील राजवंशी दाईलाई चाहिँ अथवा सुशील राजवंशी दाईले चाहिँ सिफारिस गरेको एउटा राजवंशीलाई चाहिँ सुरुमा चाहिँ सदनमा गएर उभार्ने चाहिँ हाम्रो चाहिँ ठुलो ठुलो इच्छा छ। तर त्यो इच्छा, हाम्रो इच्छा पुरा गर्नलाई के त भनेपछि तपाईँहरू पुरै परिवार लाग्नुपर्छ, पुरै विराटनगर चाहिँ जनता लाग्नुपर्छ, सबै राजवंशी लागेर चाहिँ अरूको पनि मन जित्यो भने त्यहाँ ठाउँमा पुग्न सकिन्छ। हेर्नुहोस्, प्रत्यक्षबाट मात्रै होइन, समानुपातिकबाट पनि लान सकिन्छ। त्यस कारणले उपस्थित सबैजनाले तपाईँहरूले चाहिँ सहयोग गर्नु पर्यो। अब मानौँ न एकजना मान्छे कराउँदै हिँड्दाखेरि त्यो बौला हो के हो भन्छ, अर्को दुईजना कराउँदै हिँड्यो भने होइन यो अलिक ठिक हुन थालेछ, यसको पछाडि मान्छे लागेछ, त्यसको पछाडि अर्को 100जना लाग्यो भने ओ यसकै पछाडि लाग्नुपर्ने रहेछ भन्ने बुझिन्छ कि। त्यस कारणले 10,000 तपाईँहरूको परिवार छ, यो 10,000 परिवारको तपाईँको मन जितेर 10,000 परिवारको आवाजको चाहिँ बुलन्द बनाउन सक्नुभयो भने यो नै जित हुन्छ म भन्छु। त्यस कारणले अनि चुनाव चाहिँ के रहेछ भनेपछि चुनाव भन्ने चिज चाहिँ वैचारिक रूपमा चाहिँ आफ्नो कार्यकर्ताले क्लियर गर्ने हो। जनमत चाहिँ के त भनेपछि प्लस माइनस कुरो रहेछ। जनमत के हो भनेपछि त्यस कारणले हामीले वडादेखि नै वडा अध्यक्ष सदस्य लगायत सेटै उठाउनु भयो भने के हुने रहेछ, हामीले चुनाव स्थानीय चुनाव जित्ने रहेछ भन्ने कुरो हामीले यो चुनावबाट सिकेको कुरा। किनभने हामीले देशैभरि उम्मेदवार उठाउँदाखेरि देशैभरिको तिता मिठा कुरा, पैसाको कुरा, झगडाका कुरा, त्यो कार्यकर्ता बिगेका कुरा, अर्को कार्यकर्ता हाम्रोमा आएका कुरा, सबै चिज चाहिँ हामीले रिपोर्ट कलेक्सन गरेर आएको छौँ। यो अहिले झन् मानौँ न हामीलाई विराटनगर आउन किन उत्साहित भयो नम्बर 1 भन्दाखेरि हाम्रो दुईवटा कार्यकर्ता चाहिँ बिगेको छैन। महानगरपालिकाको कार्यकर्ता दुईजना उभिएछ, तिनीहरू उभिँदै गर्दाखेरि 156 जना चाहिँ यहाँको जनताले चाहिँ साथ दिएको छ, 126 जनाले चाहिँ साथ दिएको छ। ती 126 र 156को चाहिँ तिनीहरूको विचारलाई कसरी सम्बोधन गर्न सकिन्छ, हामीले भविष्यको दिनमा कसरी जान्न सकिन्छ, हामीले त तपाईँहरूको पनि कुरो बुझ्नलाई प्लस विशेष गरी उहाँहरूलाई चाहिँ सम्मान गर्नलाई हामी त्यहाँदेखि यहाँ आएको। यहाँनिर तपाईँको नेकपा समाजवादी पार्टी बन्नलाई पनि त्यति सजिलोसँग बनाएन। हेर्नुहोस् है, सुशील दाई रातभरि हामीलाई होटलमा कुरिरहेको हुन्छ, चाहिँ हामी चाहिँ रातभरि ड्राइभ गर्दै आइरहेको हुन्छ। बिहान उज्यालो हुन लाग्दाखेरि चाहिँ हामी विराटनगर आइपुगेका हुन्छ। हेर्नुहोस्, हामी रातभरि दुःख गरेर यहाँ चाहिँ पार्टी कमिटी बनाएको छ। त्यस कारणले यो पार्टी कमिटीलाई, जिल्ला कमिटीलाई तपाईँहरूले जिल्ला कमिटी, नगरपालिका कमिटी, महानगरपालिका, गाउँपालिका, त्यस कारणले त्यो वडासम्म तपाईँले कमिटी बनाउनु भयो र 5 वर्षपछिको चाहिँ उम्मेदवार को को बन्ने मानौँ न स्थानीय लेभलमा तपाईँले आजै तयार गर्नुहोस्। कसैलाई तपाईँलाई बोल्नुपर्छ भने बोल्नुहोस्।
वडाको टिकट पक्का तपाईँलाई चाहिँ 5 वर्षपछि तपाईँले तयार गर्नुभयो भने कमसेकम उसले के गर्छ, मैले 5 वर्षसम्म चाहिँ मैले चाहिँ काम बिगार्नु हुँदैन, मैले जनपक्षीय काम गर्नु हुन्छ, मैले बदमास गर्नु हुँदैन। कमसेकम हाम्रो कारणले कोही मान्छे त सुध्रिन्छ नि त, उसले बदमासी गर्नबाट रोक्छ। किनभने ऊ 5 वर्षपछि त म त वडा अध्यक्ष हुन्छु, वडा सदस्य हुन्छु, पालिका अध्यक्ष हुन्छु भनेर ऊ लागिरहेको हुन्छ। त्यस कारणले त्यसै गरी तपाईँ जनताको मन जितेर जनपक्षीय काम गरेर चुनाव जितौँ र जनपक्षीय काम गरेर चाहिँ हामी सदनमा जाउँ। केही नसके पनि एउटा राजवंशी परिवारबाट सदनमा चाहिँ राजवंशीको आवाजसहित देशको चाहिँ उत्पीडित वर्गहरूको चाहिँ आवाज उठाउनलाई चाहिँ हामीले एकजना व्यक्ति भए पनि सदनमा लानलाई चाहिँ तपाईँहरूले मद्दत गर्नुपर्छ। हेर्नुहोस् है। र भन्दै म तपाईँहरूलाई चाहिँ यो आज जुन तपाईँहरूको यो उपस्थितिको लागि सम्मान गर्न चाहन्छु सबैजनालाई। र भविष्यको दिनमा कमसेकम के त भनेपछि अरूलाई देखाउन सक्छौँ कि हेर्नुहोस्, हाम्रो मेयरको उम्मेदवार, उपमेयरको उम्मेदवार तपाईँले मानौँ न मुखले भनेर हुँदैन। हेर्नुहोस्, अहिले त पहिला जस्तो छैन। वेबसाइटमा टक्क गएर मेयरको चाहिँ यति भोट आएछ, यो चुनाव चिन्ह, उपमेयरको यति भोट आएछ, फल्ना चाहिँ यो के अरे यो राजवंशी परिवारबाट हामीले चाहिँ उम्मेदवार उठाएको छौँ भनेर हामीले जसरी देशभरि उदाहरण दिन पाउँछौँ। र तपाईँहरूले त्यो उदाहरण योग्य काम चाहिँ गर्नलाई के त भनेपछि दुईवटा उम्मेदवारले मात्रै गरेर हुँदैन, तपाईँहरू सबैले साथ दिनुपर्छ। र तपाईँको यहाँ बजारमा मानौँ यो समाजमा विकृति भएको चिजहरू के के रहेछ, त्यो सबै चिजलाई चाहिँ रोक्नलाई तपाईँहरूले पहल गर्नुपर्छ। ठुलो केही गर्नु पर्दैन। हेर्नुहोस् है, एउटा बुढाबुढीले सकि नसकी भारी बोकिरहेछ बाटोमा भेट्दा भने उसलाई 2 मिनट तपाईँले 5 मिनट म बोकिदिन्छु भनेर एकछिन सहयोग गर्नुहोस्, त्यसले नै उसले उसको मन जित्छ। यहाँ समाजमा चाहिँ धारामा पानी आइरहेको छैन, त्यो खानेपानीमा गएर तपाईँले के अरे खानेपानीमा पहल गर्नुहोस्। र त्यतिखेर तपाईँले काम गर्दै गर्दाखेरि फेसबुक छ, सामाजिक सञ्जाल छ, भिडियो गर्नुहोस्, फोन गर्न भिडियो गर्नुहोस्, कार्यालय जाँदाखेरि भिडियो गर्नुहोस्, त्यो पोस्ट गरिदिनुहोस्, हामीलाई पठाइदिनुहोस्, हामी पनि पोस्ट गरिदिन्छौँ। र त्यसरी नै मन जित्न सकिन्छ। यो बिजुलीको कुराहरू आयो, नालीको ढलको कुराहरू आयो र समाजमा दैनिक समस्याहरू के के रहेछ पहिचान गरेर त्यो पहिचानको गरेर त्यो समस्याहरूको आवाज मात्रै तपाईँहरू बनिदिनु भयो भने पनि जनताले तपाईँहरूलाई मन पराउँछन्। र भन्दै यो विराटनगरमा जुन स्थानीय चुनावमा तपाईँहरूले पुऱ्याएको योगदान, मत दिने मतदाताहरूको सहित सम्मान गर्न चाहन्छु, उम्मेदवारहरू लगायतका र यहाँ आज उपस्थित हुनुभएका सबैजनालाई चाहिँ नेकपा समाजवादी पार्टीको केन्द्रीय कमिटीको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँहरूलाई सबैले सम्मानित गर्न चाहन्छु। र भविष्यको दिनमा पनि यही कार्यक्रम चाहिँ हामीलाई दोहोरिरहन पाऊँ। कमसेकम के त भन्दाखेरि आज हाम्रो मेयर उपमेयरले चाहिँ आफ्नो मत सुरक्षित गर्यो, चाहिँ आफ्नो समर्थनहरूको मत सुरक्षित गर्यो भनेर हामी जति खुसी भएका छौँ, भोलिको दिनमा विराटनगरको चाहिँ मेयर उपमेयर चाहिँ हामीले जित्यो भनेर भोलि हामीले चाहिँ प्रस्तुत गर्ने चाहिँ मौका पाऊँ भन्ने ठुलो आशा लिएको छौँ। र यो आशाको लागि निरन्तर केन्द्रीय कमिटीसँग चाहिँ तपाईँहरूले के के कोअर्डिनेसन गर्न सकिन्छ, कोअर्डिनेसन गर्ने कुराहरू हामी निरन्तर अपडेटमा रहनेछौँ। अर्को कुरो के त भनेपछि सुशील दाई हुनुहुन्छ। सुशील दाई नेकपा समाजवादीको कानुन के बनाउने, कानुन कसरी बनाउने र नेकपा समाजवादीले यो समाजमा के दिने भन्ने कुरो मेन ठाउँमा उहीँ हुनुहुन्छ। तपाईँहरूले उहाँलाई भन्नुभयो भने उहाँ मार्फत चाहिँ हाम्रो कमिटीले कुरो पाउँछ र त्यो कमिटी मार्फत चाहिँ हामीले चाहिँ सबै बजारको समाजमा भएको विकृतिहरूलाई उठाउनुहोस् र त्यो कुराहरूमा निरन्तर हाम्रो सहयोग जाने प्रतिबद्धताका साथ फेरि पनि तपाईँहरूलाई बधाई सम्मान गर्न चाहन्छु। हस्त सलाम।
भन्दा
उहाँले निकै शानदार कार्यक्रम गरिसक्नु भएको छ। तपाईँहरू चाहिँ चुनाव लड्नु आँट्नु भएको छ। उहाँले चाहिँ के गर्नु पर्यो भने
मोबाइल बढ़िया से राख, ले ले तो ओकर मोबाइल झड़ी जेतै।
आफ्नो महिला कहाँ पछौटेपन छ त्योसँग गएर न्यायिक समितिका अध्यक्ष अहिले जुन जितेका उपमेयर उहाँ हुनुहुन्छ, उहाँसँगमा चाहिँ तपाईँ चाहिँ प्रतिपक्षको भूमिका एउटा सशक्त रूपमा चाहिँ आवाज उठाइदिनु पर्यो कि हाम्रा महिलाहरू यति पीडित छन्, तपाईँले न्याय दिनु पर्यो। तपाईँ यदि न्याय दिनुहुन्न भने हामी सम्बन्धित ठाउँमा जान्छौँ, तपाईँको विरुद्धमा पनि हामी बोल्छौँ, जनतासँग भिज्छौँ भनेर यति मात्रै बोलिदिनु भयो भने चाहिँ तपाईँको यो हक चाहिँ तपाईँ चाहिँ सुरक्षित गरिसक्नु भएको छ। चाहे जित्नुहोस् नजित्नुहोस् त्यो आफ्नो ठाउँमा छ, तर जनतासँग भिज्ने र समाज चाहिँ उत्थान गर्नको निम्ति र हाम्रा महिलाहरूको विकृतिहरूको आवाज बोल्नको निम्ति चाहिँ हाम्रो यो पार्टीले तपाईँलाई विश्वास गरेर उपमेयर पदमा प्रतिस्पर्धात्मक उम्मेदवार तपाईँलाई दिनुभएको थियो। त्यस कारणले हाम्रा प्रवक्ता मित्रज्यूले धेरै राम्रो कुरोहरू भनेर गइसक्नु भएको छ। त्यसै क्रममा आफ्ना तिता मिठा र अनुभवसहित हाम्रा मेयर पदका राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका, सम्मान कार्यक्रमका यस नेकपा समाजवादी पार्टीका अध्यक्ष कमरेड राजु कार्कीज्यू तथा केन्द्र कमिटीका प्रचार विभाग प्रमुख कमरेड
त्यही भएर गाली दिन मन लाग्दैन।
मानबहादुर तामाङज्यू, साथै यस प्रदेश नम्बर 1 का इन्चार्ज कमरेड सञ्जीवज्यू, साथै उपस्थित केन्द्रीय कमिटीका प्रचार विभाग प्रमुख तथा स्थायी कमिटी सदस्य कमरेड सुशीलज्यू र साथै हाम्रा मित्र उपमेयरज्यू लक्ष्मी राजवंशीज्यू, अनि यहाँ उपस्थित के अरे सुनसरी जिल्लाका जिल्ला इन्चार्ज पुलिस राजवंशीज्यू र साथै उपस्थित यहाँ हाम्रा सबै सहयोगी कमरेडहरू, म के भन्न चाहन्छु भने नि, अब यहाँ वास्तवमा हाम्रो राजवंशीहरू अहिले पनि जमिनदार छन्, छैनन् भन्ने कुरो होइन, पैसावालाहरू पनि छन्, तर उम्मेदवारी दिनलाई आँटै गर्न सकेन।